के हजुरको बाबु नानीहरूलाई खालि टन्सिल भयो टन्सिल भयो भन्दै एन्टिबायोटिक खुवाइरहनु परेको छ? बार बार हुन्छ भने हजुरहरूको लागि यो भिडियो महत्त्वपूर्ण हुन सक्छ। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे, म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ, पिडियाट्रिक पल्मोनोलोजिस्ट, बच्चाको एलर्जी, आजमा, छाती सम्बन्धी विभिन्न श्वास प्रश्वास सम्बन्धी कुरा गरिरहेको हुन्छु र परामर्श उपचार पनि गर्छु। यो हाम्रो समाजमा एउटा ठुलो समस्या छ कि मेरो बाबु नानीहरूलाई घरिघरि टन्सिल भएको छ भन्ने एन्टिबायोटिक खाने। हामी स्वास्थ्य संस्थामा जाँदा पनि खै हाम्रो पढाइ लेखाइ पनि नपुगेर हो कि होइन, यसो घाँटीमा टर्च बालेर हेऱ्यो, ज्वरो आएछ, टन्सिल अलिकति रातो भएछ भन्यो, एन्टिबायोटिक खायो। तर यसको चाहिँ बारेमा हामीले के बुझ्नुपर्छ भन्दा बाबु नानीहरूको चाहिँ हाम्रो शरीरको ग्रोथ भए जस्तै टन्सिलको पनि ग्रोथ हुन्छ। टन्सिलको ग्रोथ भनेको जन्मेपछि बिस्तारै बढ्दै जाने अनि एउटा उमेरपछि घट्दै जाने हुन्छ। यस कारणले ज्वरो आउँदाखेरि बत्ती बालेर हेर्दा टन्सिल रातो हुनसक्छ है। तर टन्सिल रातो बाहेक एकदमै एङ्ग्री टन्सिल भन्छौँ होइन, एकदमै नराम्ररी चाहिँ एकदम इन्फ्लेम टन्सिल छ, कहिलेकाहीँ सेतो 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 पस जस्तो छ, पिप जस्तो आछ, अथवा एकदमै दुखाइ धेरै छ, यहाँनिरको गाँठाहरू एकदमै ठुलो भएको छ भने बल्ल त्यसलाई हामीले टन्सिलाइटिस भन्ने हो। यो टन्सिल छ भन्ने शब्द स्टेटमेन्ट नै अपुरो छ। टन्सिल त सबैसँग हुन्छ नि है, टन्सिल बिना त हामी बाँच्दै बाँच्दैनौँ नि, कारण टन्सिल त सबैसँग हुनुपर्छ। टन्सिल बच्चाको ठुलो पनि हुन्छ र मैले यति ऐ भनेको कुरा भयो भने के भन्छौँ, टन्सिलाइटिस भएछ भनेर औषधि खाने हो। यो भिडियो हजुरहरू प्यारेन्ट्सको लागि मात्र होइन कि स्वास्थ्यकर्मीहरूको लागि पनि महत्त्वपूर्ण मान्छु, किनभने हामी स्वास्थ्यकर्मीमा धेरै डिपेन्डेन्ट हुन्छौँ, जान्छौँ, घाँटी देखाउँछौँ, एन्टिबायोटिक खान्छौँ। यो कुरालाई चाहिँ हामीले चाहिँ अलिकति कम गर्नु पर्यो। टन्सिलाइटिस भनेको चाहिँ टन्सिलको इन्फेक्सन, ज्वरो आउने, घाँटी दुख्ने, टन्सिल पाके जस्तो हुने अथवा यहाँका गाँठीहरू बढ्यो भने चाहिँ त्यो टन्सिलाइटिस भएर हामीले एन्टिबायोटिक खानुपर्छ है। अब रह्यो ठुलो टन्सिलको समाधान के त भन्दा, टन्सिल ठुलो ठुलो छ, बच्चालाई कुनै समस्या छैन है, समस्या भनेको घुर्दैन, सुत्न छटपट छैन, आनन्दले सुत्छ, निन्द्रामा खटपट छैन, स्लिप एप्निया भन्छौँ, सुत्दा सुत्दै सास रोके जस्तो हुँदैन भने त्यसमा डराउनु पर्दैन, किनभने बच्चाहरूको उमेर अनुसार टन्सिल ठुलो नै हुन्छ। मान एउटा सिनेरियो, एउटा बच्चालाई ज्वरो आयो, रुगा लाग्यो, अनि हामी स्वास्थ्यकर्मीकोमा आउँदाखेरि हामीले टर्च बालेर टन्सिल ठुलो देखेर एन्टिबायोटिक दिन्छौँ नि, त्यो चाहिँ गलत हो। उसको टन्सिल पहिलेदेखि ठुलो थियो, अहिले विभिन्न भाइरल इन्फेक्सनले ज्वरो आएको हुनसक्छ नि त। त्यस कारणले गर्दाखेरि यो टन्सिल भएको भन्ने स्टेटमेन्ट नै सही हुँदैन। टन्सिलको दुई तरिकामा हुन्छ, एउटा टन्सिलाइटिस भयो भने एन्टिबायोटिक प्रयोग गर्नु पर्यो र अर्को टन्सिल बढेर, जुन नाकको टन्सिल र घाँटीको टन्सिल बढेर सुत्न नसक्ने, घुर्ने, छटपट गर्ने, एकदम sleep disorder breathing, sleep apnoea भयो भने उपचार गर्नुपर्छ। केही बच्चाको टन्सिल बढ्छ, रुगा लाग्छ, कान पाक्छ, त्यसमा पनि उपचार गर्नु पर्यो। होइन भने सामान्य अवस्थामा चाहिँ ठुलो टन्सिल हुँदैमा आत्तिएर उपचार गर्नुपर्ने चाहिँ हुँदैन। यो टन्सिल भयो भनेर औषधि खाने चाहिँ धेरै ठुलो चाहिँ समस्या छ हाम्रो समाजमा। अब सायद यो भिडियो हजुरहरूको लागि एकदम इम्पोर्टेन्ट हुन्छ। कति साथीहरूलाई फेरि मन पर्दैन यस्तो कुराहरू, मन परे पनि नपरे पनि नि, जिन्दगीको हार्ड फ्याक्ट यो हो, टन्सिलको बारेको हार्ड फ्याक्ट यो हो, बुझिदिनु होला। हस् त, नमस्ते।